यो वनस्पति हेर्नुहोला कसरी दुध निक्लिरहेको छ, यसरी यसको दुध निक्लन्छ। यो परिचित वनस्पतिमा पर्दछ। यो वनस्पति हेर्नुहोस् दुध कसरी निक्लेको छ। यही दुधको प्रयोग गरिन्छ विशेष रूपमा घाउ हिल गर्नको लागि। यो वनस्पति आँक हो। आँकमा दुई प्रजाति छ, एक प्रजाति यो हो भने अर्को प्रजाति सेतो कलरको फुल आउँदछ।
यो श्वेत प्रजातिको अर्क हो जसलाई अलर्क पनि भनिन्छ। यो क्यालोट्रोपिस जाइजेन्सिया हो जसलाई जाइजेन्टिक सलोवट पनि भनिन्छ। यसरी दुई अलग अलग प्रजातिको वनस्पति हुन्छ, एक श्वेत अर्क, अर्को रक्त अर्क, एक क्यालोट्रोपिस प्रोसेरा, एक क्यालोट्रोपिस जाइजेन्सिया।
यो वनस्पतिको वुन्ड हिलिङमा प्रयोग विशेष रूपमा छ, साथसाथै पेनमा पनि यसको विशेष प्रयोग गरिन्छ। यसको पत्ताको प्रयोग गरिन्छ, यसको फुलको प्रयोग गरिन्छ, यसको दुधको प्रयोग गरिन्छ। प्रत्येक अङ्गको प्रयोग अलग अलग छ, एज अ अलग मेडिसिनको रूपमा काम गर्दछ। दुधको प्रयोग घाउमा गरिन्छ, पत्ताको प्रयोग पेनमा गरिन्छ, जति पनि जोइन्ट्स पेनमा छ पत्ताको प्रयोग गरिन्छ भने फुलको विशेष रूपमा वर्म इन्फेस्टेसनको लागि औषधि जसरी प्रयोग गरिन्छ। यो वनस्पतिको एक अङ्ग एक औषधि एक रोगको लागि उपयोग हुन्छ, त्यसै मल्टिपल पार्ट्सहरूको मल्टिपल रोगमा युज गरिन्छ। यो हेर्नुहोस् कलर कस्तो गुलाबी रङको छ। यो वनस्पतिको विविध रूपमा प्रयोग गरिन्छ। यसलाई आँक भनिन्छ, अर्क यसको संस्कृत नाम हो र यो शरीरमा तीक्ष्ण उष्ण काम गर्दछ। शरीरमा यसले गाँठो परेको छ, ट्युमर जस्तो ग्रोथ छ भने त्यसमा पनि काम गर्दछ। त्यस्तो औषधिहरू पनि बनेर आउँछ। यो औषधि प्रयोग गर्दाखेरि, वनस्पति प्रयोग गर्दाखेरि चिकित्सकको सल्लाह विशेष रूपमा लिन जरुरी छ, किनकि यो विषाक्त वनस्पति हो। हवस् त, धन्यवाद।